यो बागमतीमा बस्नुहुन्छ। बाघ यस्तो गरेको।
बागमती।
तपाईँ त पहिला पनि खिच्यो, भिडियो हेरेको थिइनँ मैले।
है
बाघको पनि निकाल्छ तपाईँले,
हो त नि।
होइन?
ल अब चाहिँ पानी नचुइने।
पानी नचुने होइन, चुन्दा चुन्छ, मेरो घरको चुन्छ, यो चुन्छ, यो झन् चुने होइन कि, यो झन् बिच आउने,
ए चुइन्छ? ए ल ए
तल नजाने।
नजाने।
अब वाटर
पहिला चाहिँ अब यही मुनि मुनि गएर फुल। ल खै हो यहाँको माछा कहाँ गयो हौ?
यहाँ छ
आमा, के यो पुनर्निर्माण फेरि
पुनर्निर्माण फेरि हामीले
गरिहालेको छ।
गर्दैछौँ पुनर्निर्माण।
आज तलको टोली यता रहेछ, म कहाँ गयो भनेर खोज्दा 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 यो माछा खोजेको भन्दा साह्रो खोजे
माछाको मलाई हिजो नै भनेको थिएँ, त्यो भनेन बिहानै माथि जाने हो।
हो। माथि जाने हो आज सब
माथि भन्नाले यहाँ
माछाको नयाँ घर,
नयाँ घर
नयाँ घर बनाइदिएको।
पुनर्निर्माण
पुनर्निर्माण हामी गरिरहेछ।
गर्ने हामी गरिरहेका छौँ, प्रयास पनि छ हाम्रो, जारी छ प्रयास जारी।
माछा यता लुकेछ आज।
हजुर, त्यो ओढाइदिनु भएको छ, भएको छ होला।
ए यो यता पानी निस्क्यो र होला है।
हजुर, पुनर्निर्माण चाहिँ गरेपछि अब ढुक्क हुन्छ।
अब तपाईँ बस्नुहुन्छ बाघ,
साल्फा पोखरी फेरि बनाउँदै।
तपाईँ बागमती बस्नुहुन्छ, बागमती, यो बागमतीमा बस्नुहुन्छ।
बागमती।
बाघ यस्तो गरेको।
बागमती।
तपाईँ त पहिला पनि खिच्यो, भिडियो हेरेको थिइनँ मैले।
है
बाघको पनि निकाल्छ तपाईँले,
हो त नि।
होइन?
ल अब चाहिँ पानी नचुइने।
पानी नचुने होइन, चुन्दा चुन्छ, मेरो घरको चुन्छ, यो चुन्छ, यो झन् चुने होइन कि, यो झन् बिच आउने,
ए चुइन्छ? ए ल ए
तल नजाने।
नजाने।
अब वाटर
पहिला चाहिँ अब यही मुनि मुनि गएर फुलहरू भिजोस् भनेर यो तरिकाले गरेको, तर यता चाहिँ निस्किदियो, फेल खायो। त्यही भएर अब
अब दरै बनाऊ
चाहिँ दरै। आज त टोली पनि हेरौँ न, अब कतिजना हुन्? 5जना।
अहिले सक्नु भनेको नि, सक्नु भनेको।
ए सक्ने आजै। हेर यता मूर्तिकार भाइहरू पनि यता पुरै मसला बोक्दैछन्। मूर्ति मात्रै कति बनाउनु त अनि? के भयो, टाउको पनि प्लास्टर भयो कि क्या हो? फेरि टाउको नै भित्र हालिदिएपछि त सकिहाल्यो नि। ल माछा माछा गनायो त हौ यहाँ त, बास्नै माछाको आउँछ त। आहा। ल यो साल्फा पोखरी पुनर्निर्माणको काम भइरहेको छ, ढलाई गरिरहनु भएको छ, उहाँहरू
आज घाम साह्रै
काम गर्दै हुनुहुन्छ। के यतातिर घाम अलिक धेरै लागेछ अरे हो दाजु?
आज होइन, एउटै घाम लागेको छ, धेरै छैन
ए
घाम, एउटै मात्रै लागेको छ कि। तर भन्नु खोजेको मैले
यो चाहिँ यता मात्रै लाउने कि यहाँ पनि हो दाजु?
गर्दैछौँ।
यता मात्रै हो?
यसो लाउने, यो तल भोलि मात्रै हुन्छ यो
होइन, त्यो पनि हो गर्ने चाहिँ तल पनि हो।
गर्ने, तल पनि हो यो। अहिले यो निकालेको त्यही कारण यो निकालेको
ए ल यो साल्फा पोखरीको माछा आज बाहिर निस्क्यो।
साल्फा पोखरीको माछा निस्क्यो, तर माछा देखिनँ मैले।
माछा मैले पनि देखिनँ।
जहाँ छपिरहेको छ माछा देखिनँ।
माछा उता यस्तो। यो मोबाइल चाहिँ कसको हो? हराउँछ है साथी, यो हराउला नि भाइ। तिम्रो हो मोबाइल?
उहाँहरूको, उहाँ दुई भाइको
दुई भाइको
रेडमी
रेडमी।
53 भन्ने लाग्छ एउटा चाहिँ।
ल आज यस्तो छ है, हाम्रो दाजैहरू एकदमै व्यस्त। यो आरा धरानको ठ्याक्कै यतापट्टि साल्पा पोखरी नाम गरेको यो पोखरी थियो, जहाँ चाहिँ माछाहरू लगाइएको थियो। यसलाई चाहिँ पुनर्निर्माणको काम हुँदैछ। यहाँ हाम्रो दाजु एकदम आज खुसी देखिरहेको छु।
यस
पानी जाने टिपल पाउनुपर्छ, टिपलबाट पनि त्यहाँबाट जान्छ हौ होइन, मोटरले जान्छ। पानी जाने टिपल त्यो जुन भुँडो छ नि बनाएको छ नि, त्यहीबाट लाउनुपर्छ।
आज चाहिँ बल्ल हाम्रो दाजुको अनुहारमा मुस्कान आउँछ कि क्या हो।
मुस्कान कसरी आउनु, झन् माछा मऱ्यो, झन् म दुःखी भएर बिहानदेखि यहाँनिर खर्च खर्च
अनि अब त पोखरी बन्यो नि त मजाले, नभए त्यहाँनिर पुरै त्यो पानी उम्रे जस्तो भइरहेको थियो।
पोखरी त बन्छ। त्यही त म कतिखेर बन्छ र बन्छ मलाई ढुक्क हुन्छ भने, तर बन्द बन्यो, बन्द बन्यो।
माछा चाहिँ किन मर्यो?
माछा निकाल्दाखेरि एक दुईवटा दुई चारवटा त माछा मरिगयो नि। यसो सानोतिनो अब ठुलो
ए फेरि सानसानो बच्चाहरू पनि थियो नि।
कस्तो राम्रो छ यहाँ आउनु नि देखाउने, यहाँ च्याप्पी सेप्टी गरेर राखेको छ माछा नि।
झन् खुसी हुनुपर्ने, झन् दुखी चाहिँ भयो।
त्यो त खुसी, तर मरेको कारणले त दुःखी भयो नि त।
तर यहाँ मान्छे चिप्लिने डर थियो, अब यो चाहिँ होइन, अब ठिक भयो।
अब चिप्लिँदैन यो पनि।
हाम्रो दाजुको माछा ल
अब यहाँ ल हेर्नु, यहाँ कति मजाले खेल्दैछ यहाँनिर। अब यहाँ मुनि मुनि छ मसिनो भुरा, भुरा भुरा
है मसिनो भयो त। ओहो हो रहेछ ल।
भुरा बुरु भुराहरू यो सेफ्टी गरेर अब दुई चार दिन यसलाई यसरी राखिन्छ।
गङ्गटा पनि पाल्नु भएको छ कि क्या हो? मरेछ नि हो यो त, यहाँ मरेछ
गौँडा पनि छ, मऱ्यो त गौँडा नि। अहिले निकाल्दाखेरि मऱ्यो।
मरेछ। त्यहीँ थियो गङ्गटा पनि।
गौँडाहरू सबै छ नि, गौँडा भ्यागुता सबै
ए ल
सबै। अब त्यति दुःख चाहिँ भएन अब मलाई पनि। पानीको त दुःख हुन्छ,
पानी है, पानी तपाईँले उतादेखि खोज्यो, माथिदेखि खोज्यो,
खोज्यो घरि उता खोज्यो, आमामा
धेरै गर्नुभयो।
धेरै दुःख गर्नुहुन्थ्यो यहाँनिर माछा पाल्नलाई।
धेरै दुःख।
अब चाहिँ अलिकति खुसी कि भनेको त झन् दुखी भयो भन्नुहुन्छ, माछा मरेर एकदमै दुखी।
ताना तान हुन्छ माछा, पानी माछा अहिले दुई चारवटा मऱ्यो, त्यही भएर चाहिँ अलिकति दुःख भयो, दुःख लाग्यो।
नभए यो बनेकोमा त एकदमै खुसी,
यो बनेको त धेरै खुसी, किनकि अब बाहिर पानी जाँदैन, उताबाट अब मान्छे हिँड्न लड्दैन, त्यहाँ हिलोले त्यो अब लेउ लाग्दैन, त्यो चाहिँ अब सेफ्टी भयो, राम्रो भयो।
लड्दैन। तपाईँलाई पनि त्यति दुःख नहुने भयो अब पानी खोज्न।
हजुर पानी
अहिले बर्खामा त खोजिहाल्नुहुन्छ, हिउँदोमा त
छोडेर जाने अनि
साह्रो पर्छ, साह्रो पर्छ।
साह्रो पर्छ नि।
यो घरि अब जेसिबी अस्ति लगायो, यो पानी नपाएर फेरि उहाँबाट त्यो खोलाको पानी ल्याएर लगाएको।
छोडेर जाने
अब आज बनिने भयो, दुई चार दिन अब यो सुक्छ, सुकेपछि अब यसको केमिकल सबै हराउँछ, त्यहाँबाट फेरि त्यो माछा यसमै ट्रान्सफर हाल्नुपर्छ।
ट्रान्सफर
हजुर यो चाहिँ धेरै राम्रो भएछ, अब यति बन्यो धेरै राम्रो भयो।
धेरै राम्रो भयो।
नत्र भने त नि यताबाट पानी कटाउँदा भएन, यसरी कुलो ल्याउँदा भएन, कस्तो उता लाँदा भएन, के गर्नु गर्नु भएको यो त नि।
हरै गर्नुभयो, तपाईँले हरै गर्नुभयो।
कति कति टेन्सन भयो त है आम्मामा।
हो त, उहाँलाई चाहिँ विशेष टेन्सन क्या, यतादेखि पाइप ल्याउनुहुन्छ, उता जोडेर खोलाले बगाइदिन्छ कहिले होइन,
घरि यताबाट घरि उता, घरि डोजरले तानिदिन्छ, डोजरले भएन होइन नि।
हैरान
हैरान हैरान
अब जस खुसी त खुसी हो, धेरै खुसी, तर दुई चारवटा माछा मऱ्यो, त्यसमा चाहिँ अलिकति दुःख भयो।
मरिहाल्यो। सानसानो बच्चा मऱ्यो होला होइन
सानो सानो बच्चा अलिक ठुलो पनि मऱ्यो।
बच्चा ठुलो पनि मरेछ, ठुलो पनि मऱ्यो नि, यत्रो यत्रो पनि मऱ्यो।
है, कसरी मऱ्यो निकाल्दा?
के होला
निकाल्दाखेरि अब त्यो पानीले अलिकति उयो पनि भएन, अनि त्यो भएर एक दुईवटा मऱ्यो माछा। ठिकै छ, अब मऱ्यो।
ए ठिकै छ,
अब त्यो सानो सानो भुरा जन्मिन्छ, त्यो जन्मेपछि त्यो हुर्केपछि राम्रो हुन्छ।
राम्रो हुन्छ।
पोखरीभरि बनाउनु पर्छ, पोखरीभरि बनाउनु पर्छ त्यो बच्चा भुरा जन्म।
ए पोखरीभरि। ल ल, तपाईँको इच्छा पुरा होस्।
मेरो इच्छा पुरा राम्रो भयो। अब
राम्रो भयो। ल, इच्छा आकाङ्क्षा सबै पुरा होस्।
इच्छा आकाङ्क्षा सबै पुरा हो।
दाइको
यसरी पुनर्निर्माणको कामहरू भइरहेको हामी देख्न सक्छौँ। तर रक गार्डनमा पनि पुनर्निर्माण हुँदैछ। यो आरा धरानको ठ्याक्कै यो साल्फा पोखरी भन्ने ठाउँमा पनि पुनर्निर्माणको काम भइरहेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यतापट्टि यो आरा धरान निकै नै राम्रो छ। यो आरा धरान भन्नुपर्दा धरानको इतिहास बोकेको ठाउँ हो, जुन धरानमा पहिला पहिला बाउबाजे पुर्खाहरूले भनौँ उहाँले आरा यसरी नै काट्नुहुन्थ्यो। यसरी नै आरा काटेर यो धरानको नाम आरा धरान, आरा काटेपछि धरान पछि नाम धरान राखिएको हो। यसरी यो मूर्तिले धरानको इतिहास बोकेको छ दर्शक महानुभावहरू। साँच्चै सुन्दर, साँच्चै राम्रो एउटा मूर्ति यहाँ बनेको अवस्था छ भनेदेखि यतापट्टि भनिरहेको छु पुनर्निर्माणको काम धमाधम गरिरहनु भएको छ। साल्पा पोखरी माछालाई एकदमै राम्रो एउटा फेरि पोखरी बनिँदैछ। उहाँले एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर भयो। अब यस्तो उकालो जाँदैन भनेको त्यो यस्तो ओह्रालो उता छ अनि उकालो पानी जान्छ त, उतै नै निकाल्नुपर्छ क्या।
कहाँ जान्छ त यो त? अनि यता पानी यो त जाँदैन, यो त पुर्दा हुन्छ, यो त पुर्दा हुन्छ। हेलो, यस्तो छ। ओहो, यतापट्टि त सिरिजको फुलहरू फुलिसकेछ। ल, बिरुवा हात हातमा बोकेर आइरहनु भएको छ उहाँहरू बिरुवा रोप्नलाई यस क्षेत्रमा। ल, उहाँहरूले चाहिँ यो सिद्ध्याएर लागिसक्नु भएको छ। यो साल्फा पोखरी माछा पुरै सिफ्ट गरेर ढलाइ गरिरहनु भएको थियो। अब यो भुइँ ढलाइ बाँकी छ, भोलि गर्नु पर्ने कुरो आएको थियो। यतापट्टि पुरै पानी सिपेज भएर यहाँ चिप्लो बनिरहेको थियो। यता माछा चाहिँ आज यो ठुलो ड्रममा राखिएको छ। यस्तो छ यहाँको अवस्था दर्शक महानुभाव। गोर्खा चौतारी यहाँनिर समाउने कार्य पनि लगभग सिद्धिएको छ। जेसिबीले पुरै यो फिल्ड जहाँ चाहिँ गोर्खा चौतारी बनिँदैछ, यस्तो छ यहाँको अवस्था। अब लगभग काम सुरु भइसकेको तपाईँहरूलाई जानकारी गराउँदछु। यता स्टोर रुम पनि बनिसकेको छ। यसलाई समाउने कार्य पनि भइसकेछ। मैदान बनाइसक्नु भएको छ। पानी चाहिँ स्टिल सिपेज हुने रहेछ। यहाँ पनि जताततैबाट पानी बगेर आइरहेको छ। विशेष गरी बर्खायाममा यो श्रम संस्कृति पार्क एरियामा चाहिँ जताततै पानी बगेको अथवा पानी सिपेज भएर निस्केको हामी देख्न सक्छौँ र देखि पनि रहेछौँ। यस्तो छ यो क्षेत्रमा चाहिँ ठ्याक्कै यो जुन मार्किङ गरिएछ यो टेप वरिपरि यसरी गोर्खा चौतारी बनिँदैछ। विशेष लौरे मामाहरूको विभिन्न उहाँहरूको चिनोहरूको संरचना अथवा स्ट्याच्यु यहाँ बनाउँदै हुनुहुन्छ। पारिपट्टि बोर्ड देखिरहनु भएको छ। ठ्याक्कै त्यो बोर्डमा भएको जस्तै संरचनाहरू यो श्रमदान सरी गोर्खा चौतारीमा बनिँदैछ। पछाडिपट्टि श्रमदान चौतारी पनि बनिँदैछ। लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था हो दर्शक महानुभावहरू। यसरी यो ठाउँलाई समाउने कार्य भइसकेको छ दर्शक महानुभावहरू। यतापट्टि स्टोर रुम, ओहो स्टोर रुम पनि यस्तो मजाले बनाउनु भएको छ उहाँहरूले। बाफ्रे, यहाँ पनि टाली लगाइदिनु भएको छ। ल, पुरै वेयरिङहरू सबै गरिसकेको अवस्था छ। यतापट्टि गोर्खा चौतारीको काम यसरी हुँदैछ। आजको वेदर भन्नुपर्दा पुरै गर्मी छ। गर्मीको बावजुद पनि यहाँनिर विभिन्न कामहरू हुँदैछ। माथिल्लोपट्टि श्रमदान मार्फत निशाने ट्याङ्की जोगाउने कार्य भइरहेको छ। तल्लोपट्टि रक गार्डन जोगाउने कार्य त्यहाँनिर पनि काम भइरहेको छ। यतापट्टि श्रमदान चौतारीमा पनि काम धमाधम भइरहेको छ। यता साल्पा पोखरी, जुन साल्पा पोखरी चाहिँ काम लगभग सम्पन्न गरेर उहाँहरू फर्किसक्नु भएको छ। यतापट्टि उहाँहरूको स्टोर रुम देखिरहनु भएको छ। यो श्रमदान चौतारी तिरपाल लाएर पुरै काम गर्दै हुनुहुन्छ। निकै राम्रो, निकै सुन्दर बनिएको छ यो पार्क श्रमदान चौतारी, जुन देख्न सक्नुहुनेछ तपाईँहरूले। विभिन्न कामहरू, विभिन्न संरचनाहरू बनिँदैछ यो श्रमदान चौतारी। लक्ष्मण संस्कृति पार्कमा यस्ता यस्तै संरचनाहरू बनिरहेको हामी यहाँ देखिरहेछौँ। यता अगाडि ढुङ्गेधारा।
एउटा।